काठमाडौँका सडक पेटी तथा सार्वजनिक स्थलमा जथाभावी पार्किङ गर्न निषेध गरिएको छ। भित्री गल्लीहरूमा समेत रोकिराखेका सवारी साधन उठाएर लैजाने र चिट काट्ने काममा काठमाडौँ महानगर र ट्राफिक प्रहरीको दौडधुप नै देखिन्छ। तर पनि शहरी सुन्दरतालाई चुनौती दिँदै सरकारी कार्यालयहरू नै पार्किङका मामिलामा असभ्य देखिएका छन्। सार्वजनिक बाटो नै अतिक्रमण गरी जिल्ला अदालत, जिल्ला प्रशासन, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असरल्ल पार्किङ गरेको पाइएको छ। गल्लीमा समेत आँखा पुग्ने र कारबाही गरी दैनिक हजारौं रकम असुल्ने ट्राफिक प्रहरी सरकारी कार्यालयले बाटो नै अतिक्रमण गरेर पार्किङ गर्दा समेत मौन छ। यद्यपि अबका दिनमा सरकारी कार्यालयहरूले गर्ने पार्किङलाई समेत निगरानी बढाउने ट्राफिक प्रहरीले जनाएको छ।
जथाभावी पार्किङ नगर्नुहोस् भनेर हामीले बारम्बार यो कुराहरू भनिराखेका छौँ। विभिन्न मिडिया मार्फत पनि, हाम्रो ट्राफिक एफएमबाट पनि भइराखेको छ। विभिन्न चाहिँ हाम्रो चाहिँ सचेतना अभियानहरू भयो, हाम्रा विभिन्न किसिमका माध्यमबाट नागरिकसम्म यो हामीले पुर्याएका छौँ। कतिपय अवस्थामा पार्किङ नभएको भन्ने पनि गुनासो हामीले सुनेका छौँ। त्यो पार्किङको व्यवस्था चाहिँ महानगरपालिकाले चाहिँ मिलाइदिनु पर्ने हुन्छ। त्यो कुरा उहाँहरूलाई हामीले भनेको पनि छौँ। जहाँ पार्किङ छैन भनेर जथाभावी पार्किङ गर्न चाहिँ पाइँदैन र यहाँले भने जस्तो कसैलाई चाहिँ छुट दिने कसैलाई नदिने भन्ने होइन। हामी अनुहार हेरेर काम गर्दैनौँ। हामी जो उल्लङ्घन भएको नियम जुन छ हैन, उनको चाहिँ जो भाइलेसनको चाहिँ जुन अवस्था छ त्यो हेरेर हामी काम गर्छौँ। तर हामीले कसैलाई चाहिँ कुनै रूपमा यो फलानु हो भनेर छुट दिन्न।
अनाधिकृत पार्किङले काठमाडौँका व्यस्त सडकमा जामको समस्या मात्र निम्त्याएको छैन, दुर्घटनाको जोखिम समेत बढाएको छ। तर पर्याप्त मात्रामा सार्वजनिक स्थल नहुँदा पार्किङ स्थलहरूको अभाव चुलिएको छ। यसै कारण जथाभावी पार्किङ गर्नुपर्ने अवस्थामा सवारी चालकहरू छन्। पार्किङ स्थल अभावको बाध्यतामा मासिक करोडौं रकम राजस्व असुलिरहेको काठमाडौँ महानगरपालिका भने पार्किङ स्थल थप्नका लागि सार्वजनिक जग्गाको खोजीमा छ। तर अहिलेसम्म पर्याप्त सार्वजनिक जग्गा नपाउँदा समस्या जस्ताको तस्तै छ।
जहाँ जहाँ चाहिँ के भन्दा सवारी साधनलाई अप्ठ्यारो हुन्छ र अप्ठ्यारो पर्यो भनेर महानगरमा उजुरी जारी गर्छ, ती ती ठाउँमा चाहिँ महानगरले गएर उठाउने गरिन्छ। जहाँ सवारी साधनलाई अप्ठ्यारो पर्दैन, जहाँ जसबाट चाहिँ असुविधा चाहिँ सर्वसाधारणलाई हुँदैन, त्यहाँ चाहिँ अब हामीले चाहिँ अब मौनै बसेका छौँ हैन। अब जहाँ जहाँ चाहिँ अब अप्ठ्यारो हुन्छ त्यो त्यो ठाउँमा चाहिँ उठाउने गरेका छौँ। जहाँसम्म लाग्छ जिल्ला अदालतको पनि यदि त्यहाँ सवारी ट्राफिकलाई अप्ठ्यारो पर्यो भने अथवा उनीहरूको चाहिँ जमिनभन्दा चाहिँ बाहिर आएर राख्यो भने त्यहाँ पनि उठाइन्छ।
जानकारहरू भने पर्याप्त पार्किङ स्थलको व्यवस्थापन नगरेर बाध्यता गरिएको पार्किङबाट रकम असुल्ने सरकारी रवैयालाई नागरिकको बाध्यतामा सरकारले गरिरहेको व्यापारको संज्ञा दिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।